नमस्ते, मोफसल अनलाइन टिभीको कार्यक्रम जमघटमा विगतका हप्ता जस्तै विभिन्न क्षेत्र र तबकाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममै आज हामीहरू यस्तो विषयवस्तु, यस्तो अतिथिसँग निम्ताएका छौँ। युएको साङ्गीतिक बजार या मनोरञ्जन बजारको लागि पछिल्लो समय चिरपरिचित अनुहार, चिरपरिचित व्यक्तित्व, चिरपरिचित नाम राजन अधिकारीसँग आजको हाम्रो जमघटमा कुराकानी गरिरहेका छौँ। नेपाली चलचित्र इतिहासमा भव्य र सभ्य रूपमा हुन गइरहेको 9 नेफ्टा फिल्म अवार्डका आयोजक, युएका लागि आयोजक कन्सेप्ट भिजन फिल्म प्रोडक्सन प्रणालीका सञ्चालक राजन अधिकारीसँग हामी कुराकानी गरिरहेका छौँ। यसै सेरोफेरोमा आजको अतिथिलाई हाम्रो मौसम अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुन्छ?
हजुर।
हामी विषयवस्तुतिर प्रवेश गरौँ। 9 नेफ्टा अवार्ड भइरहेछ युएमा, कहाँसम्म पुग्यो, तयारी कहाँ पुगेको छ?
अब 9 नेफ्टा एवार्डको तयारी चाहिँ अन्तिम चरणमा छ। अब टिकट सेलिङ चाहिँ अन्तिम समयमा अन्तिम स्तरमा पुगिरहेछ। हामी अहिले मार्केटमा मोस्टली टिकट सेलिङको मात्रै काम गरिरहेको छौँ। गभर्मेन्ट प्रोसिजरहरू सबै भइसकेको छ। गेस्टहरूलाई राख्ने होटेलहरू सबै हामीहरूले कन्फर्म गरिसकेका छौँ।
अहिले को को आउनुहुँदैछ त अवार्डमा?
अब नोमिनेसनबाट सिलेक्सनमा परेकाहरू मोस्टली टप कलाकारहरू चाहिँ सबै हुनुहुन्छ। अब हिरोहरूमा दयाहाङ भयो, अनुप विक्रम भयो, हिरोइनमा अब टप टपहरू अरू पनि हुनुहुन्छ, लिना जोशी, वर्षा राउत।
नेपाली चलचित्र इतिहासको भव्य मेला कै रूपमा नेपाली चलचित्र प्राविधिक सङ्घले गर्दै आएको, विगत 9 वर्षदेखि गर्दै आएको अवार्ड युएमा गरिराख्नु भएको छ। योभन्दा अगाडि मलेसिया, हङकङ र कतारमा प्राविधिक रूपमा केही कमी कमजोरी भएका थिए भनेर आलोचना पनि भएका थिए। ती आलोचनाहरूलाई साम्य गर्नको लागि तपाईँहरूको पूर्व योजना के छ?
हामीहरूले तिनवटै कन्ट्रीमा भएको जति पनि सोहरू थियो, नेफ्टाको 7औँ, 8औँ र 6औँ संस्करण जुन हङकङ, मलेसिया र कतारमा भएको, त्यसमा भएका कमी कमजोरीहरू हेरेर यहाँको टप म्यानेजमेन्ट कम्पनी जुन सेभेन स्टार छ उसको सहकार्यमा चाहिँ हामीले अब प्राविधिक रूपमा हुने जुनै कमी कमजोरीलाई चाहिँ सायद दोहोऱ्याउन दिने छैन।
यो अवार्ड वितरण समारोहमा चाहिँ विशेष त आरोप लाग्ने गर्छ, कलाकारहरू किनिन्छ या कलाकारहरूलाई चाहिँ अवार्ड बिक्री गरिन्छ या विभिन्न आरोप प्रत्यारोप हुने गर्छ। यसमा चाहिँ तपाईँहरू कतिको सचेत हुन्छ र कस्ता समस्याहरू भोगिरहनु भएको छ?
अब सिधा भन्दा चाहिँ नेफ्टाको जुन एवार्ड्स हो, यो नोमिनेसन प्लस जति पनि अब उसको एवार्डहरू चाहिँ त्यसमा हाम्रो कुनै पनि हात छैन, होइन? हामीहरूले सजेसन दिनु हो, तर यसको जति पनि जुरी, जति पनि सेलेक्सन कामहरू जुरीले गरेको, जुरी प्लस नेफ्टाले गरेको छ। अब यसमा अहिलेसम्म त अब विवादित भनेर आएको छैन, अब हाम्रो हात पनि हुँदैन त्यसमा।
निश्चय नै यसमा तपाईँहरूको हात त हुन्न, तर भोलि कार्यक्रम सफल असफल भइसकेपछि आरोप प्रत्यारोप तपाईँहरूले पनि बिहोर्नुपर्छ। यसमा चाहिँ जुरीसँग या प्राविधिक सङ्घसँग तपाईँहरूको कतिको कम्युनिकेसन भइरहेको छ?
फर सेलेक्सन चाहिँ हामीहरूको कुनै पनि हात छैन त्यसमा,
ए भनेपछि सिलेक्सनतिर तपाईँहरूको कुनै छैन, कार्यक्रम आयोजनातिर मात्रै।
कुनै पनि हात छैन, आयोजनामा हो।
युएमा पहिलोपल्ट भइरहेछ नेफ्टा अवार्ड। युएमा भन्ने गरेका 4 लाख मान्छेहरू हुनुहुन्छ, 3000 दर्शक आँट्ने हलमा कार्यक्रम गरिरहनु भएको छ। अहिलेसम्मको प्रचार प्रसारको क्रमलाई हेर्ने हो भने यो नेफ्टा अवार्ड सफल रहनेमा कतिको विश्वस्त हुन्छ?
अब आजसम्मको फिडब्याकमा र मार्केट रिसर्चमा त 100% नै सक्सेसफुल हुन्छ।
100%। योभन्दा अगाडि पनि तपाईँ अग्रसर भएर नेपथ्य प्रोग्राम पनि गर्नुभएको थियो र विभिन्न कार्यक्रमहरूमा पनि तपाईँको नाम आफू प्रत्यक्ष प्रसारण भइराख्नु भएको छ। ती अनुभवहरूले नेफ्टा अवार्डलाई पक्कै पनि प्लस पोइन्ट गरेको होला, जोडेको होला। के पाउनु भएको छ? जस्तो दर्शकहरूको चाहना चाहिँ मनोरञ्जनको लागि अवार्डमा आउने हो, म जस्तो त्यो अवार्डलाई चाहिँ मनोरञ्जनमय बनाउनुको लागि कस्ता कस्ता कार्यक्रमहरू, कस्ता प्रस्तुति रहन्छ?
अब यसमा चाहिँ हामीले अफकोर्स एवार्ड त फर्स्ट भइहाल्यो, यो एवार्ड नै भयो। त्यसमा बिचबिचमा हामीले पर्फर्मेन्स हालेका छौँ। अब हिरो हिरोइनहरूको उहाँको रिहर्सल भइरहेछ। अनि यहाँबाट पनि हामीले एउटा गेस्ट एपियरेन्सको रूपमा अब अरबिक कल्चरलाई झल्काउने एउटा 10 मिनट्सको सो राखेका छौँ।
त्यसले बेली डान्स, त्यो चाहिँ नेपाली प्लस अरबिक मिक्स हुन्छ,
कस्तो कस्तो बेली डान्स त चाहिँ? भनेपछि नेपाली कलाकार र अरबी कलाकार बिचको मिक्स बेली डान्स हुन्छ।
मिक्स भयो।
दर्शकवृन्दहरू, युएईमा हुन लागिरहेको 9 नेफ्टा अवार्ड नेपाल चलचित्र प्राविधिक सङ्घले गरिरहेको विगत 9 वर्ष 9 पटकसम्म यो युएईमा गरिरहेको छ, दुबईमा गरिरहेको छ। यस अवार्ड निश्चय नै युएईमा रहेका नेपालीहरूसँग प्रत्यक्ष अप्रत्यक्षमा जोडिएको अवार्ड भएको नाताले आयोजक सँगसँगै युएईमा रहेका तमाम नेपालीहरू पनि यसको सफलता र असफलताको भागीदार रहने हुँदा यस कार्यक्रममा उपस्थितिको लागि आयोजकले योभन्दा अगाडि पनि विभिन्न विज्ञप्ति मार्फत विभिन्न समाचार मार्फत अनुरोध गरिसकेको छ। आज हामी उनै आयोजक कन्सेप्ट भिजनका सञ्चालक राजन अधिकारीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम र सर, यो अवार्ड निश्चय नै हुन्छ, सफल असफल एउटा पार्ट हो। यस पछाडि युएईमै तपाईँहरूले केही सक्रियतामा नियमित रूपमा नेपाली चलचित्र प्रदर्शन भइरहेको छ। अवार्ड र यो चलचित्र प्रदर्शनीको कतिको सम्बन्ध रहेको छ?
अब अफकोर्स यो नेपाली फिल्म जगतकै भयो एवार्ड हो, पछि यो दुइटैमा कनेक्सन त अफकोर्स छ। अब अहिले भर्खरै हामीले दुईवटा फिल्म चलायौँ मिडल इस्टमा, अब हाम्रो तेस्रो मुभीको कार्यक्रम भइरहेछ, यसले झन् अझ बढी प्लस पोइन्ट दिन्छ होला मुभी सोको लागि।
छक्का पन्जाले त हङ्गामै गरौँ है,
मार्केट राम्रै भयो।
अझै चलिरहेको छ।
14 तारिकसम्म कन्टिन्यू छ एउटा हलमा यहाँको बक्स सिन्दागामा।
तपाईँहरूले त मध्यपूर्वका विभिन्न देशहरूमा पनि प्रदर्शन गर्ने अथोरिटी लिनुभएको छ र मिडियामा आएको थियो। कुन कुन देशमा प्रदर्शन गरिरहनु भएको छ?
अहिले हामीले अफिसियल रूपमा युएई र बहराइन गरेका छौँ। कतारको लागि अन्डर प्रोसेस छ, ओमानको लागि पनि अन्डर प्रोसेस छ, अनि थाइल्यान्ड हामीले गरिरहेको छौँ। थाइल्यान्डको सो आज बेलुका चाहिँ यही फर्स्ट सो छ।
अच्छा। अब हामी अवार्डतिरै फर्क्यौँ। अवार्डमा लाई विवादरहित बनाउनुको लागि, अवार्डलाई निष्पक्ष र सभ्य र भव्य बनाउनुको लागि जुरी मेम्बरले आफ्नो ठाउँमा खटिरहेको छ, खट्नेछ र विवादित गरिरहेका ती पाटोहरूलाई साम्य पार्नको लागि व्यवस्थापनको चाहिँ तपाईँहरूले कहाँ कहाँ कसरी गरिरहनु भएको छ?
अब जुन अब सेलेक्सन पोइन्टबाट आएको कुराहरूलाई त नेफ्टाले बढी सायद क्लियरिफिकेसन नेपालबाट दिइसकेको छ। अब यो न्युजहरू पनि आएको थियो, त्यसलाई सायद सबैलाई बुझाइसकेको छ। तर व्यवस्थापनको तर्फबाट हुने जति पनि गेस्टहरूलाई दिन पनि गेस्ट छ र अब यहाँको क्वालिटी फर प्रोग्रामको लागि त्यो चाहिँ हामीले सेक्रिफाइस गर्दैनौँ, त्यसको लागि हामीले पुरा व्यवस्था गरेको छौँ।
कहाँ कहाँ जसो आएका अतिथिहरू कहाँ बस्छन्, के के को तयारी, अहिलेसम्मको तयारी चाहिँ?
हाम्रो हस्पिटालिटी पार्टनरको रूपमा चाहिँ जुमेरा रोटाना, जति पनि आएका गेस्टहरू हाम्रो जुमेरा रोटानामा बस्नुहुन्छ, उहाँहरूको लागि खाना बस्न सबै त्यहीँ नै व्यवस्था गरिएको छ। प्रोग्राम चाहिँ अल नासर लेजरल्यान्ड जुन ओल्ड मेता, यो चाहिँ ग्रिन लाइन मेट्रो स्टेसन। अब फ्लाइट पार्टनरको रूपमा हामीले फ्लाइ दुबईलाई लिएका छौँ, त्यो पनि सबै बुकिङ भइसकेको छ।
पछि टिकट पनि भयो, भिसा पनि भयो, बस्ने। यो विदेशमा हुने विभिन्न अवार्डहरूमा चाहिँ कलाकारहरूले आयोजकलाई जाने नजाने विभिन्न बहाना नखरा गर्ने गर्छन् भनेर मिडियाहरूमा आउने गर्छ। तपाईँहरूलाई चाहिँ यस कार्यक्रममा कतिको कलाकारहरूले दुःख दिइरहेको छ?
पर्सनली रूपमा चाहिँ हाम्रो कन्सेप्ट भिजनलाई चाहिँ त्यसरी कसैले पनि अप्रोच गरेको छैन, तर अब नेफ्टाले अफकोर्स अब कम्युनिकेसन गर्दा काहीँ न काहीँ अब अप्ठ्यारो त पऱ्यो होला, तर सकेसम्म सबैलाई चित्त बुझाउने काम चाहिँ नेफ्टाले गरेको जस्तो लाग्छ।
यस कार्यक्रम कलाकारहरूको उपस्थिति रहन्छ, दर्शकहरू उपस्थित रहन्छ, कार्यक्रम सफल रहन दर्शकको पनि हात रहन्छ र युएई विभिन्न राज्य 8वटा राज्यमा विभाजित पनि भएको छ। तपाईँहरूले ती टाढा टाढा आउने दर्शकहरूको लागि चाहिँ के सुविधा, कसरी दर्शकहरू भेला पार्ने योजना बनाउनु भएको छ?
अब हाम्रो जति पनि अब लङ लङ डिस्टान्सका सिटीहरू छन् त्यसको लागि चाहिँ हामीले अफकोर्स अब टिकटमा कुनै डिस्काउन्ट दिने भन्ने कुरा त गर्न सकेन, तर उहाँहरूलाई फ्री सटलको सर्भिस चाहिँ हामीले अग्रिम बुकिङ गर्ने मान्छेहरूको लागि फ्री सटल चाहिँ back and forth Al Ain, Abu Dhabi, Ras Al Khaimah र फुजेराको लागि चाहिँ हामीले व्यवस्था गरेका छौँ।
यो चाहिँ कहिलेसम्म बुकिङ गरिसक्यो भने आउँछ?
यो चाहिँ 15 तारिकभन्दा अगाडि।
भनेपछि 23 तारिकको कार्यक्रम 15 तारिकभन्दा अगाडि टिकट खरिद गरिसकेका दर्शकहरूको लागि चाहिँ निःशुल्क यातायातको व्यवस्था छ र त्यस पछाडि चाहिँ टिकट बिक्री भयो भने चाहिँ उहाँहरू आउनु पर्यो।
हजुर, अब यो चाहिँ कस्तो भन्दा हामीले पनि अब ट्रान्सपोर्टेसन सेड्युलको लागि म्यानेजिङ त गर्नु पऱ्यो होइन। अब लास्ट मोमेन्टमा किनेको लागि त हामीले गर्न मिल्दैन, किनभने कन्ट्याक्ट त लिन पऱ्यो। अब एटलिस्ट हामीलाई 6-7 दिन टाइम लाग्छ, त्यसको लागि हामीले 15 दिनको क्लोजिङ राखेको हो। अब बिग ग्रुपमा कोही हुनुहुन्छ भने फेरि त्यसमा स्टडी गर्नु मिल्छ।
विषय गर्छ। यस कार्यक्रमको अर्को पाटो आर्थिक व्यावसायिक रूपमा तपाईँले गरिरहेको यस कार्यक्रम लाई सफल पार्नका प्रायोजनहरू पनि युएईमा, देशमा, विभिन्न देशमा सङ्कलन गरिराख्नु भएको छ। कस्ता खालको कस्ता कस्ता कम्पनीहरूले तपाईँहरूलाई प्रायोजन गरिराख्नु भएको छ?
अब अहिले हामीलाई बिगेस्ट रूपमा चाहिँ हस्पिटालिटी पार्टनरको रूपमा चाहिँ रोटनाले हामीलाई धेरै हेल्प गर्यो। अब एज अ ग्रुपको हिसाबमा एयरलाइन्सले पनि राम्रो हेल्प गरेछ। अनि सपोर्टिङमा अब यहाँका बिग बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ।
प्रायोजन रूपमा यस कार्यक्रम पनि सफल रहनेमा तपाईँ ढुक्क हुन्छ।
हजुर,
निश्चय नै नेफ्टा अवार्ड ऐतिहासिक रूपमा पनि युएईमा हुने सबैभन्दा बढी खर्च गरेर भइरहेको यस कार्यक्रम छोटो समय लगभग यो 3-4 महिनाकै अवधिमा ठुलो लगानी लगाएर सफल गर्ने, तत्काल निष्कर्ष निक्लिहाल्ने व्यापार र व्यवसाय र नेपाल र नेपालीसँग जोडिएको यस कार्यक्रममा सफलताको लागि मौसम मिडिया ग्रुपको यस अनलाइन टिभी, मौसम अनलाइन टिभीको जमघट कार्यक्रमको सम्पूर्ण टिमले यहाँहरूलाई हार्दिक शुभकामना र अग्रिम बधाईको कामना गर्दछौँ।
धन्यवाद।
र अन्त्यमा यस कार्यक्रमलाई मिडियाको तर्फबाट चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ, मिडियाहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ र यस कार्यक्रमको सफलता असफलतासँग प्रचार प्रसारसँग जोडिएको हुन्छ, त्यसको लागि चाहिँ मिडियालाई तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यो मिडिया चाहिँ हाम्रो नेपालमा र दुबईमा दुई थरीको मिडिया हामीले युज गरिरहेका छौँ। जो नेपालको जति पनि प्रचार प्रसारहरू छ, नेफ्टा प्लस स्पेक्ट्रमले चाहिँ त्यहाँ भइरहेको जति पनि प्रोग्रेसहरू उहाँहरूले नेपालमा बताउनु भएको छ। दुबईको लागि चाहिँ हामीले अब यहाँका लोकल हाम्रा जति पनि नेपाली पत्रकारहरू हुनुहुन्छ, म यहाँको मिडियाकर्मी मफसेल प्लसहरू होइन, त्यसलाई युज गरेर अनलाइनबाट हामीले प्रचार प्रसार गरिरहेका छौँ।
अहिलेसम्मको प्रचार प्रसार र अहिलेसम्मको टिकट बिक्री या अहिलेसम्मको व्यवस्थापनबाट कार्यक्रम सफल हुनेमा कुनै दुई मत छैन।
छैन।
निश्चय नै दर्शकवृन्दहरू, युएईको इतिहास र प्रवासको इतिहासमा सम्भवतः सबैभन्दा बढी लगानी लगाएर र बढी रिस्क मोलेर नौँ नेफ्टा अवार्ड कार्यक्रम सम्पन्न भइरहेको छ। यस कार्यक्रम सफल र असफलतामा नेपाल र नेपालीको नाम जोडिने होला। यस टिभी हेरेर रहनुभएका तमाम युएईवासी नेपालीहरूलाई कार्यक्रमको लागि, सफलताको लागि आफ्नो ठाउँबाट कदम चाल्नको लागि पनि मौसम मिडिया ग्रुप हार्दिक आह्वानका साथ आजको यस जमघट कार्यक्रमका अतिथि राजन अधिकारीज्यूले चाल्नुभएका, उहाँहरूको टिमले चाल्नुभएका हरेक कदमहरूलाई साथ र सहयोग र समर्थनको लागि आह्वान गर्दै यस कार्यक्रमको अन्तिम अवस्था आइसकेको छौँ। यस टिभी हेरिराख्नुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि नेपालमा बसेर हेर्नु भएको छ उहाँहरूलाई यो प्रोग्राम्स हामीले नेपालमा पनि देखाउँछौँ टिभी मार्फत। अब यहाँ जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अब प्लिज हेरिदिनु होला भन्छु, आएर हेरिदिनु होला भन्नु।
धन्यवाद। आफ्नो व्यस्त समय, नेफ्टा अवार्डको प्रचार प्रचारको व्यस्त समय, व्यवस्थापनको व्यस्त समयलाई मौसम अनलाइन टिभीको यस जमघटमा दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद र सफलता शुभकामना।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्दहरू, हामी कलाप्रेमी जब देशदेखि टाढा जान्छौँ, देशको मायाले सताउने गर्छ। हामी जहाँ जान्छौँ नेपाल र नेपालीत्वको माया र ममता लिएर जान्छौँ। त्यही माया र ममता पोख्ने ठाउँ, त्यही माया र ममता दर्शाउने ठाउँ नेपाली चलचित्रको इतिहासमा सफल र भव्य र सभ्य कार्यक्रम नेपाली प्राविधिक सङ्घले आयोजना गरेको नौ नेफ्टा अवार्डको संस्करण आइरहेछ युएईमा। आउँदो डिसेम्बर 23 तारिक हुने यस कार्यक्रम सफल र सफल बनाउनको लागि आयोजक सँगसँगै तपाईँ हाम्रो पनि हात रहनेछ। हामी पनि आयोजक सँगसँगै हातमा हात मिलाएर अगाडि बढ्न आह्वानका साथ आजको यस कार्यक्रमबाट प्राविधिक रूपमा सहयोग गर्नुभएका रोहित विक्रम कार्कीलाई धन्यवाद दिँदै म प्रस्तोता त्रिलोचन कोइराला पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला आगामी अङ्क नयाँ अतिथिको साथ। धन्यवाद।